रोमी सम्राट मार्कस अरेलियसले भन्नुभएको छ, जीवन छोटो छ, यसको सचेत रूपमा प्रयोग गर, मनलाई शान्त राख र वर्तमानको क्षणमा बाँच। नमस्ते, म मिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। करिब 2000 वर्ष अगाडि संसारकै सबैभन्दा शक्तिशाली सम्राट मार्कस अरेलियसद्वारा संसारलाई बुझाउनको लागि नभई आफ्नै मनलाई सम्झाउनका लागि लेख्नुभएका ती शब्दहरू, त्यो डायरी पछि गएर मेडिटेसन्स पुस्तक बन्न गयो र आज पनि संसारमा धेरै मानिसहरूको जीवन बदल्न एकदमै सफल पुस्तक मेडिटेसन्सलाई बुझ्ने क्रममा रहेका छौँ। र आजको यस भिडियोमा हामी मेडिटेसन्सको च्याप्टर 3 बाट हामीले सिक्नै पर्ने ती गहिरो शिक्षाहरूको बारेमा जान्नेछौँ। पहिलो शिक्षा भनेको चाहिँ सही काम सही समयमा गर्नु। हाम्रो जीवन भनेको चाहिँ एकदमै छोटो छ, त्यसैले सही कुरा जान्नु मात्र पर्याप्त हुँदैन, त्यसलाई सही समयमा गर्नु पनि उत्तिकै आवश्यक हुन्छ। मार्कस अरेलियसले बुझ्नुभयो कि अधिकांश मानिसहरू गलत बाटोमा जानुको कारण उनीहरूलाई सही ज्ञानको कमी भएर होइन कि उनीहरू निर्णय गर्न नसकिने, त्यो निर्णयमा ढिलाइ, अलमल र एउटा त्यो सही समयमा नगरिकन अलमल भएका कारणले गर्दा उनीहरूले गलत बाटोतिर लागिरहेका हुन्छ। र हामी पनि अधिकांश भोलि गरौँला भनेर कतिपय कामहरूलाई हामीले त्यसरी गरिरहेका हुन्छौँ र समयले भनेको हामी कसैलाई पनि पर्खिँदैन। मार्कस अरेलियसले यही कुरा बुझ्नुभएका कारण यदि काम सही छ भने अहिले नै गर भनेर आफूले आफूलाई नै सम्झाउनुहुन्थ्यो। उहाँको सन्देश भनेको चाहिँ जीवनको मूल्य समयसँग जोडिएको छ। सम्राट भएर पनि उहाँले आफ्नो हरेक दिनलाई चाहिँ उद्देश्यपूर्वक र एउटा अनुशासनका साथ जिउन खोज्नुभयो। उहाँले हरेक दिन उहाँको लागि चाहिँ एउटा अवसर थियो कि एउटा सही सोच्ने, सही व्यवहार गर्ने र आफ्नो कर्तव्य निभाउनको लागि। उहाँले बुझ्नुभयो कि प्रोक्रास्टिनेसनले चाहिँ केवल समय मात्र बर्बाद गर्ने होइन कि हाम्रो आत्मविश्वास र त्यो मानसिक स्पष्टतालाई पनि गिराउँछ। र जब मानिसले बारम्बार चाहिँ कामलाई टार्दै जान्छ, उसले आफ्नै मनलाई पनि एउटा कमजोर बनाइरहेको हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट हामीले बुझ्न सक्छौँ। दोस्रो शिक्षा भनेको चाहिँ बाहिरी कुरा होइन, भित्री शान्ति रोज्नु। मानिसले जीवनभर चाहिँ बाहिरी कुरा नियन्त्रण गर्न खोजिरहन्छ, तर वास्तविक शान्ति भने बाहिर होइन, भित्रबाट आउँछ। उहाँले आफ्नो जीवनमा युद्ध, राजनीतिक दबाव, एउटा रोग, एउटा अनिश्चित परिस्थितिको सामना गर्नुभयो र त्यस्तो परिस्थितिबीच उहाँले महसुस गर्नुभयो कि यदि भित्रबाट मन शान्त र स्थिर छ भने बाहिरी परिस्थितिहरूले कहिले पनि मानिसलाई हराउन सक्दैन। तर यदि मन अशान्त छ भने सबै कुरा ठिक भएर पनि जीवन एउटा भारी र असन्तुष्टि लागिरहने हुन्छ भनेर भन्नुहुन्छ। शान्ति भनेको कुरा चाहिँ परिस्थिति पर्फेक्ट हुँदा मात्र आउने कुरा होइन, परिस्थिति इम्पर्फेक्ट हुँदा पनि आफ्नो मनलाई स्थिर राख्न सक्ने त्यो क्षमताबाट आउने कुरा हो। उहाँले आफैलाई बारम्बार सम्झाउनुहुन्थ्यो कि बाहिरी घटना, मौसम, मानिसहरूको विचार, प्रतिक्रिया या भविष्य भनेको मेरो नियन्त्रणमा छैन, तर म कस्तो प्रतिक्रिया दिन्छु र म कस्तो सोच बनाउँछु भन्ने कुरा मेरो नियन्त्रणमा छ भन्ने कुरा बारम्बार आफूले आफूलाई नै सम्झाउनुहुन्थ्यो। र यही बुझाइले उहाँलाई त्यस्तो कठिन परिस्थिति बीच पनि भित्रबाट स्थिर राख्यो र वास्तविक शान्ति एउटा आवाजमा होइन, एउटा क्रोध र नियन्त्रणमा होइन कि शान्त र स्पष्ट मनमा हुन्छ भन्ने कुरा उहाँले प्रमाणित गर्नुभयो कि। त्यसैले हामीले पनि शान्ति भनेको कुरा चाहिँ बाहिरी परिस्थितिमा मात्र होइन कि मनलाई स्थिर राख्न सक्ने क्षमतामा हुन्छ भन्ने कुरालाई प्र्याक्टिस गर्न जरुरी छ। अर्को भनेको चाहिँ न्यायपूर्ण सोच राख्नु नै साँचो बुद्धिमानी हो। साँचो बुद्धिमानी भनेको धेरै कुरा जान्नु मात्र होइन, सही र न्यायपूर्ण सोच राख्नु हो। उहाँले बुझ्नुभयो कि धेरैजसो मानिसहरू चाहिँ भावनामा बहकेर निर्णयहरू लिन्छन् र पछि त्यही निर्णयको कारणले गर्दा पछुताउँछन्। त्यसैले उहाँले आफैलाई चाहिँ सम्झाउनुहुन्थ्यो कि भावनामा बहकेर निर्णय लिनु हुँदैन, स्पष्ट सोच र शान्त मनका साथमा निर्णय लिनुपर्छ भन्ने कुरा आफैलाई सम्झाउनुहुन्थ्यो। सही चरित्र बिना सही निर्णय लिन सम्भव हुँदैन। उहाँ सम्राट हुनुहुन्थ्यो, त्यसैले उहाँको एउटा निर्णयले पनि हजारौँ मानिसहरूको जीवनमा प्रभावित पार्न सक्थ्यो। यदि उहाँले इगो, अहङ्कार, आफ्नै घमण्डको आधारमा निर्णयहरू लिन्थ्यो भने पक्कै पनि साम्राज्यमा एउटा असन्तुलन फैलिन्थ्यो, होइन? त्यसैले उहाँले आफ्नो मनलाई चाहिँ शान्त राखेर परिस्थिति स्पष्ट रूपमा बुझेर मात्र निर्णय लिने अभ्यास गर्नुहुन्थ्यो। उहाँको लागि चाहिँ शक्ति भनेको चाहिँ अरूमाथि नियन्त्रण गर्ने क्षमता होइन कि सोचलाई चाहिँ न्यायपूर्ण र स्पष्ट तरिकाले राख्नु हो। अर्को, मानिसहरूलाई दोष होइन बुझाइदिनु। उहाँले बुझ्नुभयो कि धेरै मानिसहरू जानी जानी खराब हुँदैनन्, बरु उनीहरूको अज्ञानता, डर, पीडा, एउटा सीमित बुझाइका कारण उनीहरूले खराब र गलत कामहरू गरिरहेका हुन्छन्। त्यसैले यदि कसैले नराम्रै व्यवहार गर्यो भने पनि तुरुन्तै उसलाई रिस, क्रोध, एउटा बदलाको भावनाले हेर्नुको सट्टा चाहिँ सुरुमा उसलाई बुझ्ने प्रयास गर्नुपर्छ। मार्कस अरेलियसका लागि मानिसलाई बुझ्नु उसलाई दोष दिनुभन्दा एकदमै बुद्धिमानी थियो। जब हामी मानिसहरूको व्यवहारलाई चाहिँ केवल सर्फेसमा मात्र हेर्छौँ तब अटोमेटिकली हामीमा एउटा क्रोध र जजमेन्ट बढ्ने गर्छ, होइन? तर जब हामीले चाहिँ यो बुझ्न थाल्छौँ कि हरेक मानिस चाहिँ आफ्नै एउटा सोच, आफ्नै एउटा भित्री सङ्घर्ष र अनुभवहरू आफ्नै सोच अनुसारको जीवन बाँचिरहेको हुन्छ भन्ने कुरा जब हामीले बुझ्न थाल्छौँ तब पक्कै पनि हामीमा चाहिँ हाम्रो मनमा एउटा धैर्यता उत्पन्न हुन थाल्छ। हरेक मानिसलाई चाहिँ उसले यस्तो व्यवहार गर्नुमा चाहिँ उसको भित्री आफ्नै अनुभव, आफ्नै कथा व्यथाहरूले उसलाई प्रभावित गरेको छ है भन्ने कुरा अलिकति सोच्ने बित्तिकै उसप्रतिको एउटा तुरुन्तै क्रोध देखाउने, जजमेन्ट गर्ने कुरालाई चाहिँ नियन्त्रण गरेर धैर्यता हामीमा निर्माण गर्न सक्छौँ। मार्कस अरेलियस स्वयं सम्राट भएर पनि जीवनमा उहाँले कति धेरै कठिन मानिसहरूको सामना गर्नु पर्यो, आलोचना, विश्वासघात, तर पनि उहाँले सधैँ आफैलाई सम्झाउनुहुन्थ्यो कि यदि उनीहरूले चाहिँ पूर्ण रूपमा सबै बुझेका भए सायद कहिले पनि यस्तो व्यवहार गर्दैन थियो भनेर आफूले आफूलाई सम्झाउनुहुन्थ्यो, जसले गर्दा उहाँले कहिले पनि त्यस्तो परिस्थितिहरूबाट, त्यस्तो मानिसहरूको विश्वासघात, नेगेटिभ व्यवहारबाट कहिले पनि उहाँले आफूले आफूलाई चाहिँ एउटा बिटरनेसको सामना, एउटा अनुभव गर्नु परेन। उहाँले आफ्नो मनलाई शान्त राख्न सक्नुभयो। यहाँबाट नर्मली मानिसले अरूलाई दोष दिन सजिलो छ, तर साँचो बुद्धिमानी भनेको उसलाई बुझ्ने प्रयास गर्नुमा हुन्छ भन्ने कुरालाई हामीले पनि बुझ्न सक्छौँ। अर्को भनेको चाहिँ वर्तमान क्षणमा नै जीवन छ भन्ने कुरा। मानिसले प्राय जीवनको अधिकांश समय चाहिँ कि त विगतको त्यो पछुतोमा बिताइरहेका हुन्छन् कि भने चाहिँ भविष्यको चिन्तामा बिताइरहेका हुन्छन्, जसले गर्दा हामीले वर्तमानको त्यो वास्तविक जीवनलाई पनि गुमाइरहेका हुने रहेछौँ। कि मार्कसले बुझ्नुभयो कि मानिसको नियन्त्रणमा भनेको सिर्फ एउटै कुरा छ, त्यो भनेको अहिलेको क्षण हो। पक्कै पनि बितिसकेको समयलाई फर्काएर ल्याउन सकिँदैन र भविष्य भनेको पनि पूर्ण रूपमा निश्चित हुँदैन, त्यसलाई पनि नियन्त्रण गर्न सकिँदैन। त्यसैले जीवनलाई एउटा साँचो रूपमा अनुभव गर्न चाहने हरेक मानिसले चाहिँ वर्तमानमा सचेत भएर बाँच्न सिक्नुपर्छ भन्नुहुन्छ। उहाँ युद्ध, जिम्मेवारी, त्यो प्रतिकूल परिस्थितिका बीच पनि आफूले आफैलाई बारम्बार सम्झाउनुहुन्थ्यो कि म अहिले के सोचिरहेको छु, म अहिले के गरिरहेको छु, म अहिले वर्तमान क्षणमा सही काम गरिरहेको छु भनेर आफूले आफूलाई चाहिँ बारम्बार त्यो अलर्ट गराइरहनुहुन्थ्यो कि उहाँको लागि चाहिँ जीवन भनेको चाहिँ कुनै ठुलो भविष्यको प्रतीक्षा होइन कि हरेक वर्तमान क्षणलाई सही सोच र सही कर्मका साथ जिउनु थियो।
पक्कै पनि सुन्दाखेरि सामान्य जस्तो लागे पनि मार्कस अरेलियसको यस मेडिटेसन्स पुस्तकबाट सिक्न सकिने यी सानो सानो जस्तो लागिने तर गहिरो कुराहरू जसले हाम्रो मनलाई शान्त, स्पष्ट, एउटा न्यायपूर्ण सोचको डेभलप गराउनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। एउटा सम्राटले यही सानो सानो अभ्यासहरू मार्फत आफ्नो मनलाई शान्त, स्पष्ट, एउटा न्यायपूर्ण सोचका साथ आफ्नो जिम्मेवारीलाई सही तरिकाले वहन गर्न सक्नुभएको थियो भनेपछि हामीले पनि आजको कोलाहलपूर्ण जीवनमा थोरै यी कुराहरूलाई सजग भएर केही रूपमा एप्लाई गर्न सक्यो भने पक्कै पनि हाम्रो मनलाई पनि शान्त, स्पष्ट र हामी पनि एउटा न्यायपूर्ण सोचका साथ जीवनलाई अघि बढाउन सक्छौँ भन्दै आजको यस भिडियोमा च्याप्टर 3 बाट सिक्नुपर्ने ती 5वटा गहिरो शिक्षाहरूलाई मैले आफूले बुझे अनुसार सेयर गर्ने प्रयास गरेकी छु भन्दै आजको यस भिडियो यति नै। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो कृपया मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। यतिन्जेलसम्मका लागि मेरो यो भिडियोको लागि हजुरहरूको यो अमूल्य समय प्रदान गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।